हेलो नमस्ते, म धनबर सिंहजली मगर। आज मेरो धनबर सिंहजली युट्युब च्यानलबाट मैले नयाँ भिडियो अपलोड गरेको छु। म यो बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 कोठार गाविस थियो, अहिले बुलिङटार गाउँपालिका भयो। र अहिले मैले मेरो यो झिरखण्डमा अहिले पर्यटन वर्ष 2020लाई सफल पारौँ भन्ने सबैको उद्देश्यको भएको कारणले गर्दा म यो ठाउँमा आएर तपाईँलाई यो भिडियो प्रस्तुत गरेको छु। यो पुरानो कालमा हाम्रा राजाहरू झिरखण्डे राजा बसेको दरबार हो भनेर चिनिन्छ। यसको लागि मैले अरू भिडियोहरू पनि बनाएर अपलोड गरिसकेको छु। यो भिडियो पनि हेर्न सक्नुहुन्छ। म आएको छु यस ठाउँमा। तपाईँले अझै यसको बारेमा के जानकारी दिनु चाहनुहुन्छ भने तपाईँ आउनुहोस् होइन, भिजिट गर्नुहोस्, घुम्नुहोस्। अब यो ठाउँलाई पनि हामी त्यसै ओझेलमा बस्न दिनुहुन्न है भन्ने हाम्रो उद्देश्यको कारणले गर्दा हामी भिजिट 2020लाई सफल पारौँ। अबको दिनमा अझै पनि विदेशबाट आउने पर्यटकहरूलाई अझै सम्मान गरौँ होइन, उनीहरूको बारेमा के कुराहरू सोधौँ, उनीहरू सक्ने कामहरू गरौँ। त्यसैको लागि पनि मैले यो भिडियो बनाएको छु। तपाईँ जुन देशमा हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ, जुनै देशबाट हेरिरहनु भएको छ भने एकचोटि हाम्रो यो झिरखण्डेमा आउनुहोस्। यहाँ आउनलाई समथिङ तपाईँलाई गाडीमा आउनुभयो भने तपाईँ आधा घन्टामा पनि यहीँ आइपुग्न सक्नुहुन्छ। आइपुगेपछि तपाईँले 2 किलोमिटर जति हिँड्नुहोस्। 2 किलोमिटर हिँडेपछि तपाईँ देख्नुहुन्छ त्यहाँ सुन्दर मनोरम दृश्यहरू देखिरहनु भएको छ होइन। यहाँ विभिन्न चित्रहरू रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ म सम्मान गर्छु, यहाँ धेरै चित्रहरू छ। प्राचीन कालदेखि नै यसरी नै बनेको यो एउटा गुफा भनौँ कि यो दरबार भनौँ होइन, यसैबाट नै बनेको यो चिज हो। म के भन्छु भने हामी पनि हाम्रै ठाउँमा राखेको चिजलाई अरूको ठाउँमा पुर्याएर अझै पनि सफल पारौँ होइन। म विशेष गरी एउटा अनलाइन मार्केटर होइन, अनलाइन सम्बन्धी काम गर्दा गर्दै मैले यो भिडियो मेरो युट्युब च्यानलमा अपलोड गरेको छु। किनकि म मेरो गाउँमा, मेरो ठाउँमा जन्मेको र म यही ठाउँमा जन्मेर हुर्केको मान्छेले मेरै ठाउँमा रहेको विभिन्न प्राचीन कलाहरूलाई देखाउन नसक्नु नै मेरो नसकिरहेको बेला म आएर सानो च्यानलबाट मैले मेरो च्यानलमा धेरै सब्सक्राइबर त छैन, तर पनि जुनै पनि व्यक्तिले हेर्नुहुन्छ उहाँहरूको लागि राम्रो होस् भनेर यो मैले भिडियो बनाएको छु। हेर्न सक्नुहुन्छ तपाईँले, यो हाम्रो दरबार हो। हामी झिरखान्दे राजाको प्राचीन कालदेखिको यो एउटा राम्रो ठाउँ हो। यसलाई हामी सम्मान गर्नुपर्छ, अझै हामी जगेर्ना गर्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ बाटो छैन यताबाट पनि, यताबाट पनि। अब यसमा बाटो ल्याउनु पर्यो, यसलाई यो राम्रो बनाउनु पर्यो होइन, सफा गर्नु पर्यो। त्यसको लागि पहलमा हामी अगाडि बढिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, मैले विशेष गरी यो भिडियोहरू पनि देखाउने छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो बाटो हेर्नुहोस् छैन यहाँ, म तपाईँलाई पनि त्यो पनि देखाउँछु। यताबाट बाटो पनि छैन र यता यस्तो छ। अझै पनि यस्तै नयाँ नयाँ भिडियो होइन, तपाईँले हाम्रो ठाउँ गाउँठाउँमा रहेको भिडियोहरू बनाएर अपलोड गर बाबु गर्नुहोस् भन्नुभयो भने मैले अझै पनि अरू नयाँ नयाँ भिडियोहरू बनाएर पनि अपलोड गर्नेछु। किनकि मेरो काम म मेरो देशलाई, म देशमा रहेको विभिन्न ठाउँमा रहेको होइन, लुकेर राखेको कामहरूलाई अगाडि बढाउने मेरो काम हो। किनकि म पनि भर्खर अनलाइन मार्केटिङ, डिजिटल मार्केटिङ गरेर आफूलाई एउटा मार्केटर होइन, एउटा मार्केटिङको कोच भनेर चिनिने गर्छु। कति मान्छेले यो डिजिटल मार्केटिङको बारेमा पनि तपाईँले बुझ्नु भएको छैन होइन, त्यसको बारेमा पनि तपाईँले यो भिडियो हेरेर यहाँ भएको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। आज म तपाईँलाई यो भिडियो देखाउनु पाउँदा मलाई निकै खुसी लागेको छु, किनकि म आफै म जन्मेको ठाउँकै भिडियो मैले तपाईँहरू माझमा यसरी देखाउन सकिरहेको थिइनँ। अझै म तपाईँलाई विभिन्न भिडियोहरू पनि देखाउने छु। यो भिडियो हेर्दै जानुहोला। म योबाट निस्किन्छु, बाटो छैन, म बिस्तारै यो बाटो बिस्तारै निस्किन्छु। त्यसैले तपाईँ हेर्दै जानुहोला, म योबाट बिस्तारै निस्किन्छु। हेर्नुहोस्, यो हाम्रो दरबार हो, यसमा विभिन्न चित्रहरू हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहोस्, यसरी हेर्न सक्नुहुन्छ। म योबाट अब निस्किँदैछु। बाटो छैन, त्यसैले अप्ठ्यारो छ। म बिस्तारै बाटोहरू हेर्दै निस्किनेछु। यहाँबाट म बिस्तारै निस्किन्छु। यहाँ एकदम छोटो ठाउँ छ, त्यसैले म यसरी अलिक भित्र पस्छु। यहाँबाट बाटो सायद यतै होला भनेको थिएँ, तर छैन रहेछ। म यतैबाट निस्किन्छु। यो बाटो यस्तो छ, यसलाई अब हामी बाटो बनाएर पर्यटकका लागि हामीले बनाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। हेर्न सक्नुहुन्छ दरबार माथि डाँडाहरू छ होइन। भिडियो अलिक क्वालिटी आएको छैन किनकि अहिले म हिँडिरहेको छु। म यहीँ ठाउँमा जन्मेर हामीले यहीँ ठाउँको विकासका लागि हामीले आफै पहल गर्नुपर्छ भन्ने मेरो उद्देश्यले मैले यो भिडियोहरू बनाइरहेको छु। तपाईँले हेरिरहनु भएको छ होला।
लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन। यो ठाउँलाई अझै पनि विकास भएको हेर्न चाहनुहुन्छ भने लाइक गरेर सेयर गरेर सबैको सामु पुर्याइदिनुहोस्। म अहिले फर्किँदैछ, बाटो अप्ठ्यारो छ तर पनि म तपाईँहरूलाई बाटो कस्तो छ, ठाउँ कस्तो छ त्यो देखाइरहेको छु। आउन सक्नुहुन्छ होइन, भिजिट गर्नुहोस्, आफूले जाने कुरा तपाईँले यो ठाउँमा आएर के के गर्नुहोस् होइन। म यसै कारण गर्दा नि आएको हो यो ठाउँमा। म जन्मेको ठाउँ यही हो, मेरो घर यही ठाउँमा भए पनि मैले तपाईँहरू माझमा मेरो यस्तो राम्रो राम्रो ठाउँ देखाउन सकिरहेको थिइनँ। आयो झन्डै लडेको, ए त्यो के पस्यो, हेर्न सक्नुहुन्छ डाँडा काँडा छ होइन। राम्रो छ ठाउँ, यो घुम्न लायकको ठाउँ छ, किनकि यो दरबार हो, झिरीखण्डी दरबार भनेर चिनिन्छ हामीले। यसैको नामबाट त विभिन्न स्कुलहरू पनि नाम राखेको छ। 22-24 राज्यको बेलामा राज गरेर बस्नुभएको यो हाम्रो पुर्ख्यौली दरबारलाई तपाईँ पनि भिजिट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, भिजिट गर्नुहोस् होइन। कस्तो छ, के छ यसको विशेषता के हो अनि यसलाई कसरी हामीले चिन्न सकिन्छ, यो हामीले कसरी विदेशीहरूलाई नेपालमा भेटाउन सकिन्छ भन्ने बारेमा पनि मैले गरेको छु। म आज एक्लै छु, त्यसैले छिटै निस्केको छु, म आफैले भिडियो खिचिरहेको छु। अलिक घाम पत्ती लगाएर चाहिँ नराम्रो देख्दो रहेछ, किनकि क्यामेराले घामलाई छेकेको छ। बाटो नराम्रो रहेछ, बाटै रहेनछ नि त होइन। आइ त्यो केले खटो कि मलाई के पस्यो, बाटै रहेनछ त, कहाँबाट जाने होला म, फर्किनु पर्ने भयो। यसलाई विकास गर्नको लागि के गर्नुपर्छ, हामी अझै हाम्रो देशलाई, हाम्रो ठाउँलाई चिनाउनको लागि के गर्नुपर्छ, सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला, सम्पर्क गरिदिनु होला। मैले यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा मेरो सम्पर्क राख्नेछु। के गर्दा त्यो ठाउँलाई चिनाउन सकिन्छ भन्ने बारेमा तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। बाटो छैन, त्यसैले म फेरि ब्याक भइरहेको छु, तलै फर्किरहेको छु। यसमा धेरै विशेषताहरू छन्, तपाईँ आएर बुझ्न सक्नुहुन्छ होइन। राजाको घर दरबार भनेर चिनिन्छ हामी यसलाई। अत्रिका अस्ति नै यहाँ हाम्रो जिल्ला समन्वयका प्रमुख चिसराम आलेजी पनि आउनुभएको थियो, उहाँले पनि यसैको लागि पहल गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि पहल गरिदिनु होला, पानी र बाटोको व्यवस्था गरिदिनु होला। यो ठाउँमा सबैभन्दा दुःख भनेको पानी र व्यवस्था हो। यसमा घुम्न आउने मान्छेलाई पानी हुँदैन, त्यो पानी कहाँबाट खाने होइन। घुम्न आउँदा पानी तिर्खा लाग्छ, उनीहरूको लागि पनि गर्नुहोला। म बाटोमा निस्केँ अहिले, तपाईँलाई म गएको ठाउँ पनि देखाउँछु। यही ठाउँमा गएर आएको, तपाईँले यो बुट्टा देख्नुभएको छ, त्यो ठाउँभित्र छ दरबार। तपाईँले जाने बाटो यहीँ बाटो छ, तपाईँले देखाउन चाहन्छु। अझ म ब्याक टु होम भनेर म घरतिर फर्किरहेको छु, घरतिर गइरहेको भन्ने नै हुन्छ, फर्किएको छु म त्यहाँबाट आएर। म एउटा सामान्य व्यक्ति होइन, सामान्य काम गरेर खाने मान्छे। तपाईँहरूलाई यो देखाउँदा वाक्क दिक्क भइरहेको छ भने भन्नु होला, यो नदेखाउनु, यस्तो हामीलाई काम लाग्दैन भनेर। घुम्ने ठाउँ धेरै छ यसमा, हेर्नु न, माथि डाँडा काँडाहरू छ। थकाइ लागिसकेको छ मलाई। पानी छैन, मैले पानी बोकेर आउने बिर्सेँ। म हिँडिरहेको छु। त्यो डाँडा कतिसकेपछि बल्ल मेरो घर, मेरो गाउँ आउँछ, बल्ल गाउँ देखिन्छ त्यहाँबाट। त्यो पनि म देखाउँछु, यो भिडियो हेर्दै जानु होला। बाटो सानो छ तर पनि यसमा गाईहरू हिँड्छ होइन, बाख्राहरू हिँड्छ। यही बाटोमा कतिचोटि हामी बाख्राको मारा हिँडे, गाईको मारा पनि हिँडे। अचम्म पर्नु पर्दैन, किनकि अब जन्मेको ठाउँलाई कसैमा सामु चिनाउनु नि हाम्रो पहिलो दायित्व। तलको बाटो पनि छैन, तलबाट जानुभयो भने छिटो पुगिन्छ तपाईँ, तर यो घुम्नलाई यो बाटो राम्रो छ। हेर्नुहोस्, पाहाड देख्न सक्नुहुन्छ तपाईँले। अहिले 3:30 भइसकेको रहेछ।
नेटवर्क नदिँदो रहेछ यसमा होइन, बनाउने छ नेटवर्क दिनुलाई। 4Gमा राखेको छ, 3Gमा राख्नुपर्छ यता गाउँ आएपछि, किनकि 3G टिप्छ हाम्रो यता, 4G टिप्दैन, गाउँ हो। म जाँदैछु अहिले होइन, तपाईँलाई देखाउँछु अझै। यो भिडियो लामो हुनसक्छ, हेर्नु होला, लामो भयो भने तपाईँलाई काम लाग्ने भिडियो हो। सधैँ मान्छे इन्टरनेट मार्केटिङको मात्रै कुरा भन्छ, कहिले कहिले त राम्रो ठाउँ पनि भन्नुहोस् न भन्न चाहनुहुन्छ भने यो भिडियोबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। बाटो नराम्रो छ तर पनि आउनेहरूलाई राम्रो छ, हेर्नुहोस् होइन, तपाईँले केही सिक्नुहोस्। पिकनिक स्पोटमा पिकनिक खान पनि ठाउँ छ यसमा। तपाईँ पानीको दुःखले गर्दा होइन अहिले पिकनिक खान हुँदैन, नत्र पिकनिक खाने मान्छे पनि डर हुन्छ यसमा। म हिँड्दैछु, यो ठाउँमा पानी निस्किँदैन किनकि एउटा पुरानो कहानी छ यसको लागि चाहिँ। पानी किन निस्किँदैन, यस्तो खल्सो छ होइन, किनकि मान्छेले हरेक हरेक ठाउँमा सोचेको हुन्छ कि हामीले के सोच्छ भने पहिला हाम्रो झिल्केन्द्र राजाले पाप गरे होला त्यही भएर पानी निस्किँदैन भन्छ। तर खासमा यसमा पानी ननिस्किनुको अर्कै उद्देश्य छ कि, किनकि यहाँ जङ्गलहरू छैन होइन, जङ्गल भए पो पानी निस्किन्छ होइन। यो जङ्गल छ नि, यो तल पानी निस्किन्छ, यो तल छ नि मैले देखाइरहेको छु नि, त्यो तल पनि पानी निस्किन्छ किनकि जङ्गल छ। यहाँ जङ्गल छैन, पानी कहाँबाट निस्किन्छ? र यो पानी ल्याउनको लागि हाम्रो जनप्रतिनिधिहरूलाई पनि म भन्न चाहन्छु, पानी ल्याइदिनु, पानी र यातायातको सुविधा बनाइदिनुहोस्, किनकि यो अवश्य पनि त राम्रो पर्यटकको लागि गन्तव्य ठाउँ पनि बन्नेछ। किनकि धेरै छैन यहाँ आउनलाई। तपाईँ भेडाबारीबाट गाडीमा आउनुभयो भने उस्तै 2 घन्टामा तपाईँ यहाँ आइपुग्नुहुन्छ, त्यसपछि तपाईँ फर्किन चाहनुहुन्छ भने फर्किन सक्नुहुन्छ। किनकि राम्रो ठाउँ हो होइन। बाटो मैले पनि बिर्सेछु, मैले नि नआएको धेरै भयो म नि, त्यही भएर होला। म सानोमा सधैँ मारा हिँड्ने ठाउँ अहिले चाहिँ अलि बिर्सिरहेको छ होइन। माथि हेर्नुहोस् कस्तो छ, भिर हेर्नुहोस् न, भिर आमा हो होइन। अहिले त अलि यस्तो भइरहेछ, पछि त्यो घाँसहरू उम्रिने बेलामा झन् कस्तो राम्रो हुन्छ, बजारै देखिन्छ यहाँ त पुरै गाई ल्याउने होइन, हामी पनि मारा आउने, धेरै मान्छे मारा आउने। यसमा हावा कहिले पनि गर्मी हुँदैन यसमा, यता आउँदा सधैँ चाहिँ यसरी नै हावा चलिरहन्छ, सर हावा चल्छ होइन। गर्मी भयो आउँदा आउँदा ठ्याक्कै डाँडामा आइपुगेपछि मान्छेहरू आनन्द अर्कै महसुस गर्छ कि। मैले अर्को तपाईँलाई भन्नु थियो, त्यो पनि मैले पाइनँ, किनकि मैले त्यसको बारेमा अलि अध्ययन गरिनँ, मैले कसैसँग पनि अलि सोधेन होइन। यस्तो बाटो छ होइन, तल हेऱ्यो भिड छ होइन। विदेशमा बस्नेहरूलाई राम्रो छ, किनकि विदेशमा अलि भिडहरू हुँदैन, उनीहरू रमाइलो छ, किनकि हामी त हिँडिरहेको बाटो होइन, हामीलाई केही लाग्दैन। यो पारी बजार देख्न सक्नुहुन्छ तपाईँले, भिडियो हालिरह होला तपाईँले, किनकि मैले हातमा लिएर सुट गरिरहेको छु भिडियोहरू। यो पुरानो बाटो जस्तो लाग्यो कि, नयाँ बाटो माथि होला हाम्रो होइन, माथि बनायो कि जस्तो लाग्यो, होटलबाट त्यस्तै छ। गाडी आयो नि, म त हिँडेर आयो, कहाँ भयो होइन, आउनु दिनु, गाडी आउँछ। गाडीमा आएको भए म तपाईँलाई पनि देखाउन सक्थिनँ, हिँडेर आयो, 4 घन्टामा आइपुग्छ होइन। भिडियो बनायो, लिएर गयो, तपाईँहरूलाई देखाएँ, त्यही हो मेरो उद्देश्य। बाटो अलि पुरानो पुरानो भएर यस्तो भएको कि यस्तै हो, थाहा भएन मलाई नि होइन। म पनि धेरै भयो कि मारा नहिँडेको, आउने शनिबार बिदा हुँदा आउँथ्यो, मारा हिँड्दा नि तल राख्थ्यो, तलै मारा हिँड्थेँ म, त्यही भएर होला। तर अहिले बाटो चेन्ज भए जस्तो देखिन्छ। एउटा राजाको प्रणाम दिएर एउटा यहाँ राखेको छ, त्यसमा पनि ढोक्छु म। यहाँ हामीले ढोक्ने गर्छ होइन।
मैले सधैँ ढोक्ने गर्छु म आउने बेलामा, किनकि यो झिर्खान्दे राजा भनिन्छ हामीले। यो राजा हामीले तलबाट बाटो हिँडेपछि हामीले तल राखेको छ। यो चाहिँ हामी माथि हिँड्ने बेलामा यो यसमा हामी विश्वास गर्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो हो। अनि मैले यसो गर्छु र अब म तपाईँलाई मेरो गाउँको एउटा सीमा देखाउनेछु। म यहाँ माथि पनि जानेछु, माथिबाट तपाईँहरूलाई देखाउनेछु होइन। अनि म मेरो गाउँ पनि आइपुग्नु लाग्यो हेर्नुहोस्। अब योबाट तल गयो भने मेरो गाउँ आइपुग्छ कि, एक घन्टा जति तल हिँड्नुपर्छ, गाउँ आइपुग्छ। माथि यहाँ मन्दिर बनाउने भनेर खनेको छ भने बनाएको छ भनेर सुनेको थिएँ मैले होइन। अस्ति आउनुभएको थियो सायद होला कि भनेर म नि जान्नु लागेको, तपाईँहरूलाई के देखाउनु लागेको होइन। बाटो त छ, सायद बना होला, हेरौँ न होइन। हेर्दैमा के जान्छ होइन, हामी भनेको विभिन्न ठाउँलाई हेर्दै हिँड्ने मान्छे। यो एउटा अनलाइन मार्केटर भएर पनि मैले तपाईँहरूलाई यो हाम्रो संस्कृति हाम्रो बारेमा के भनिरहेको छ होइन, तपाईँलाई दिक्क लाग्न सक्छ, नलाग्नुहोस्, किनकि हामीले हाम्रो देशको लागि पहिचान पनि बनाउनुपर्छ। मलाई लास्टै थकाइ पनि लाग्छ। म हिँडिरहेको छु माथि जाने बाटो म तल हो। तपाईँहरूको लागि म एउटा मान्छे अस्ति आयो जस्तो लाग्छ होइन, सफा त गएर खाने हुन्छ। यो डेप्चुले र त्यहीँ देखिरहेको छ नि त, सानो छ नि उतापट्टिको यो डेप्चुली भयो होइन, यो बर्चुली भयो कि। डेप्चुली चाहिँ त्यसमा टावर छ क्या हो होइन, यहाँ हेर्नु त, त्यसको अलिक अलि उता छ कि, त्यहाँ छेकिरहेको छ। म अझै उताबाट देखाउने छु तपाईँलाई, सानो देखिरहेको छ त्यो। अहिले म माथि के हुँदैछ के बनाउँदैछ त्यो हेर्छु। 4 बजी निस्किन्छ होला यहाँबाट, 15 मिनट छ होइन। यहाँ बाटो त बनाएछ, यो यहाँ सफा गरेर चाहिँ यहाँ सक्नुहुन्छ होइन। मन्दिर बनाउने भनेर सुनेको थियो मलाई। ल अलि राम्रोसँग देखियो यहाँबाट देप्चुली नि, अहिले तलबाट हाम्रो घरबाट झन् राम्रो देखिन्छ। देप्चुली पनि देखाउँछु म होइन। त्यही हो नि त, म यहाँ जुम गर्छु नि यो डेप्चुली, उतापट्टिको डेप्चुली यताको बर्चुली। अलिक घाम परेको गरेर नदेख्यो होला, म नेक्स्ट भिडियोमा पनि त्यो पनि देखाउनेछु। मेरो उद्देश्य के छ भने यसरी ओझेलमा परेको सांस्कृतिक सम्पदाहरूलाई देखाउनु होइन, कुनै ठाउँमा कस्तो छ त्यो हेरेर आउनु मेरो राम्रो काम, मेरो काम हो। यहाँ मन्दिर बनाउनु भनेर सफा गरेको छ। हो आइपुगेँ। अब यहाँ मन्दिर बन्छ हाम्रो होइन, तपाईँ पनि आउनु सक्नुहुन्छ, यसमा भिजिट गर्नु सक्नुहुन्छ होइन। अब यहाँ मन्दिर बन्छ, किनकि अस्ति मात्र भन्नुभएको थियो, फोटोहरू अपलोड गर्नुभएको थियो, त्यो मैले देखेको थिएँ। यहाँ सफा गरिराखेको छ हेर्नुहोस्। अब यहाँ मन्दिर बन्छ, त्यो मन्दिरमा आएर तपाईँ सांस्कृतिक पर्यटनको लागि पनि राम्रो ठाउँ हो। म यस ठाउँमा आइसकेको छु। अब म एउटा भिडियो बनाउँछु तपाईँहरूलाई, नेक्स्ट भिडियोको लागि म तपाईँलाई अपलोड गरेर देखाउनेछु। आजलाई यो भिडियो यति नै होइन, अब सकियो भने नि हुन्छ। यही हो हाम्रो पर्यटन क्षेत्रहरूको ठाउँ, घुम्नलाई ठाउँ यो हो। तपाईँ तल हेर्न सक्नुहुन्छ भने तल यसरी छ कि, यस्तो छ कि हेर्नुहोस्, डाँडामा आनन्द हुन्छ, हिमालहरू देख्छ यहाँबाट, अलिक उता जानुपर्छ देख्छ। अहिले अझ अलि बिहान हुनुपर्थ्यो देख्थ्यो, बिहान छैन तर पनि देखिरहेको छ हेर्नु न होइन, थोरै थोरै देखिरहेको छ। ल आजलाई भिडियो यति नै गरौँ होइन, म अर्को पालि आउने बेलामा अझै बनाइछु भने नयाँ नयाँ भिडियो बनाएर देखाउनेछु। Thanks for watching video. तपाईँलाई यो कस्तो लाग्यो भिडियो? तपाईँ पनि घुम्न चाहनुहुन्छ, आफ्नै देशमा रहेको अन्तर्राष्ट्रिय पर्यटक बनेर तपाईँ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, घुम्नुहोस् होइन। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मनपर्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र आफ्नै ठाउँलाई मन पराउनुहुन्छ भने कमेन्ट गरेर मलाई सोध्नुहोस् के छ कस्तो छ भनेर। Thanks for watching video, bye bye.